तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। सर्वविदितै छ, गत भदौ 1 गतेबाट नयाँ मुलुकी अपराध संहिता लागू भयो। राष्ट्र र समाजलाई व्यवस्थित र सभ्य बनाउने अनि न्याय प्रशासनलाई चुस्त दुरुस्त बनाउने उद्देश्यले राज्यले नयाँ कानुन लागू गराएको हो। तर नयाँ कानुन लागू गर्ने कदम सरकारका लागि आफू ताक्छ मुडो, बन्चरो ताक्छ घुँडो झैँ भयो। नयाँ मुलुकी अपराध संहितामा इलाज सम्बन्धी कसुर र सजायको व्यवस्था नेपालका चिकित्सक लगायतका स्वास्थ्यकर्मीहरूलाई अन्यायपूर्ण लाग्यो। लापरवाही गरी उपचार गरेर बिरामीको मृत्यु भयो वा अङ्गभङ्ग भयो भने चिकित्सक पनि 5 वर्ष कैद र 50,000 जरिवानाको भागीदार बन्नुपर्ने प्रावधानलाई नेपाल चिकित्सक सङ्घले अन्यायपूर्ण कानुन भन्दै खारेजीको माग समेत गरेको छ। तर चिकित्सकहरूको मागलाई सरकारले बेवास्ता गरेको भन्दै देशभरको स्वास्थ्य सेवा ठप्प पारेर चिकित्सकहरू हडतालमा उत्रिएका छन्। आजको बाइलाइन यही प्रसङ्गमा। बिरामीको उपचार राज्य र समाजको नजरमा अत्यावश्यक सेवा हो। कानुनले पनि त्यही नै भन्छ। कर्तव्य पालनको दृष्टिकोणबाट चिकित्सकले इमान्दारी र सम्झौताविहीन तरिकाले बिरामीको उपचार गर्नुपर्छ। विश्वभरमा अस्पताल र चिकित्सा सेवा हडताल गर्न नमिल्ने सूचीमा पर्छ, तर नेपालमा भने व्यतिथि छ। देशभरका अस्पताल यतिखेर बन्द छ। स्वास्थ्यकर्मी सडकमा छन् र व्यथा लागेका बिरामी उपचार नपाई अस्पतालबाट फर्किनु परेको छ। सरकार भने मुखदर्शक बनेको छ। हेरौँ यो रिपोर्टमा।
सरकारले हालै जारी गरेको मुलुकी अपराध संहिताको विरोधमा भदौ 17 गते चिकित्सक तथा स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रिएका छन्।
मुलुकी ऐन संशोधन गर, संशोधन गर, संशोधन गर। मुलुकी ऐन संशोधन गर, संशोधन गर, संशोधन गर। अपराध संहिता खारेज गर।
आन्दोलनका क्रममा देशभरका अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा आकस्मिक सेवा बाहेक अन्य सेवा बन्द गरिएको छ। मुलुकी संहितामा स्वास्थ्यकर्मीका लागि अन्यायपूर्ण कानुनी प्रावधान राखिएको भन्दै कानुन संशोधन र खारेजीको मागसहित देशभरका स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रिएका हुन्। सरकारले मुलुकी अपराध संहिता संशोधन गर्ने लिखित प्रतिबद्धता पूरा नगरेको भन्दै दबाव सिर्जनाका लागि स्वास्थ्यकर्मीहरूले सडकलाई रोजेको जनाएका छन्।
एउटा काम गर्छस् भने गर, अर्को काम गर्छस् भने काटौँला भन्ने, मैले पूर्ण रूपमा भनिनँ। त्यो अवस्था बनाएर चिकित्सकहरूलाई काम गराउने भन्ने जुन एउटा चाहिँ शासकीय शैलीको चाहिँ भाषा बोल्छ यो कानुनले, यो हामी चिकित्सकहरूको लागि आपत्तिजनक छ। त्यसै कारण हामी यहाँ छौँ र आपत्तिजनक हुनुपर्छ। र संसारका अरू मुलुकहरूमा हेर्दा यस्तो आपत्ति भएका कुनै पनि विकसित देश अथवा चाहिँ प्रगतिशील भनिएका अहिले प्रोग्रेसिभ एक्टिभिटी गर्ने समाजमा पाइँदैन।
हडतालको पहिलो दिनमै मुलुकी संहिता खारेजीको माग गर्दै देशभरका जिल्ला प्रशासन कार्यालय अगाडि चिकित्सकहरू प्रदर्शनमा उत्रिए। आन्दोलनको नेतृत्व नेपाल चिकित्सक संघले गरिरहेको छ। स्वास्थ्यकर्मी आबद्ध रहेको अन्य संघ संस्था र संगठनहरूले पनि आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। बिरामी उपचारमा संलग्न हुनुपर्ने स्वास्थ्यकर्मीहरू प्लेकार्ड र ब्यानरसहित जुलुस र नारा लगाउँदै सडकमा उत्रिएका छन्। नयाँ जारी भएको मुलुकी अपराध संहिताले स्वास्थ्यकर्मीलाई ज्यानमा र अपराधी जस्तो परिभाषित गरेको उनीहरूको बुझाइ छ। आम मानिसको ज्यान बचाउने कार्यमा संलग्न आफूहरूलाई अपराधीको जस्तो व्यवहार गर्ने कानुन बनेकोमा उनीहरूको चित्त दुखाइ छ। आन्दोलनका क्रममा 6000 चिकित्सक र अन्य स्वास्थ्यकर्मीले आफ्नो शैक्षिक प्रमाणपत्र नेपाल मेडिकल कलेजमा फिर्ता बुझाएका छन्। सरकारले स्वास्थ्यकर्मीहरूको माग पूरा नगरे शल्यक्रिया जस्तो अति संवेदनशील सेवा पनि ठप्प पार्ने चेतावनी चिकित्सकहरूले दिएका छन्।
जब यो राज्यले आचार संहिता ऐन 2074 लागू गर्यो, त्यसको लागू गर्ने भदौ 1 गते भन्ने हामीले थाहा पाइसकेपछि राज्यका विभिन्न अङ्गहरू, योसँग सम्बन्धित सबै अङ्गहरूलाई, सबै व्यक्तिहरूसँग हामीले धेरैपल्ट अनुरोध गऱ्यौँ, यसमा तपाईँहरूले संशोधन गरिदिन पर्यो, चिकित्सकहरूले काम गर्न सक्दैनन् भन्दा उहाँहरूले मौखिक मजा उडाउनु भयो। काम के भयो भने डाक्टरलाई ठेगान लाउने ऐन कसरी बनाउने, कसरी कडा बनाउने, कसरी यिनीहरूलाई काम गर्न नसक्ने वातावरण बनाउने, समाजमा अलिकति बौद्धिक भएको वर्गलाई कसरी डिमोरलाइज गरेपछि हामी कसरी हाबी हुन सक्छौँ।
आन्दोलनका कारण देशभरिका अस्पतालहरूको बहिरङ्ग सेवामा पूर्णतया ठप्प छ। निजी क्लिनिकहरूमा पनि चिकित्सकहरूले बिरामीको जाँच गर्न छाडेका छन्। उपस्वास्थ्य चौकीदेखि ठुल्ठुला अस्पतालहरू सबै बन्द छन्। स्वास्थ्य चौकीहरूमा घाउचोटमा मलमपट्टि गर्ने प्राथमिक उपचारदेखि गर्भवती आमाको जाँच र बालबालिकाहरूलाई खोप लगाउने सेवा समेत बन्द गरिएको छ। उपचारका लागि स्वास्थ्य संस्था पुगेका बिरामीहरू उपचार सेवा पाउनबाट वञ्चित भएका छन्। सरकारी तथा निजी क्षेत्रका अस्पताल र अन्य स्तरका स्वास्थ्य सेवा प्रदायक संस्थाहरू सुनसान छन्। बिरामीहरू रोगको वेदना सहेर घरमै बस्नु परेको छ। कतिपय बिरामीहरूले अस्पतालको दैलोसम्म पुगेर पनि उपचार नपाई घर फर्किनु परेको छ। बिरामी जाँच र उपचार गरी दुःख निदान गर्ने चिकित्सकहरू जति सडकमा छन्। स्वास्थ्य संस्थाहरूको दैलो बन्द छ। व्यथाले छटपटिएका बिरामीहरू कहाँ जाउँ कहाँ नजाउँको स्थितिमा छन्। जवाबदेही र दोषको भाग कसको थाप्लोमा कति जाला त्यो पछि निर्क्योल हुने कुरा हो। अहिले अत्यावश्यक सेवा संवेदनशील चिकित्सा क्षेत्रमा भएको हडतालले सर्वसाधारणहरूको शास्तिलाई पुरै बेवास्ता गरेको छ।
अस्पताल जस्तो संवेदनशील र बिरामीको जीवन मृत्युसँग गाँसिएको संस्थामा हडताल हुनु किमार्थ उचित होइन। चिकित्सकहरूको नयाँ कानुनप्रतिको असन्तोष र विरोध सरकारलाई 2 साता पहिले नै अवगत भएको कुरा हो। चिकित्सकहरूले हडताल गर्छौँ भनेर पूर्व चेतावनी दिएकै हुन्। सरकारले चिकित्सा सेवाको संवेदनशीलता बुझेर हडताल हुनु पूर्व नै वार्ता गरेर समस्या समाधान गर्नु पर्थ्यो। प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्राम। राज्यले चिकित्सकहरूलाई कडाइ नगर्दा दाहिनेको ठाउँमा देब्रे खुट्टाको शल्यक्रिया गर्ने, पित्तथैलीको बदला मृगौला झिकेर फाल्ने र अङ्गभङ्ग बनाउने तथा लापरवाही गरी जीवन बचाउन आएका बिरामीलाई मृत्युको मुखमा धकेल्ने अपराध हुन्छ। अस्पतालमा तोडफोड र चिकित्सकहरूमाथि कुटपिट हुन्छ। अराजकता बढ्छ। कडाई गर्न खोज्दा चिकित्सकहरू स्वाभाविक उन्मुक्ति चाहन्छन् र कानुन नै खारेज गर भनेर दबाब दिन्छन्। आखिर किन झस्किएका हुन् त चिकित्सकहरू? हेरौँ यो रिपोर्टमा।
2075 साल भदौ 1 गते 165 वर्ष पुरानो मुलुकी ऐनलाई प्रतिस्थापन गर्दै नयाँ मुलुकी ऐन 2074 लागू भयो। अपराध र सामाजिक सम्बन्धलाई नियन्त्रण र व्यवस्थित गर्ने मुलुकको मुलुकी अपराध संहिताको केही कानुनी प्रावधानमा चिकित्सा क्षेत्रले आपत्ति जनायो। मुलुकी ऐनमा चिकित्सा क्षेत्रलाई लक्षित गरी राखिएको कानुनी प्रावधानहरूले स्वास्थ्य सेवा क्षेत्रका पेसाकर्मीहरूलाई ज्यानमारा अपराधीको परिभाषा र दायरामा ल्याउन खोजेको भन्दै चिकित्सकहरूले उक्त कानुन अन्यायपूर्ण रहेको जिकिर गरे। मुलुकी संहितामा रहेको त्यस्ता प्रावधानहरू संशोधन र खारेज गर्न माग पनि गरे। भदौ 1 गतेदेखि कार्यान्वयनमा आएको मुलुकी अपराध संहितामा उपचारका क्रममा डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भएमा वा अङ्गभङ्ग भएमा उपचारमा संलग्न डाक्टरलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। नयाँ मुलुकी अपराध संहिताको परिच्छेद 19 को इलाज सम्बन्धी कसुरको महलको दफा 231 र 232 मा यो प्रावधान राखिएको हो। चिकित्सकहरूले मुलुकी अपराध संहिताको विरोध गर्दै यसलाई खारेज गर्नुपर्ने माग गरेका छन्। यी दुई दफाले चिकित्सकहरूलाई ज्यानमारा अपराधी सरह दण्ड सजायको व्यवस्था गरेको भन्दै पवित्र उद्देश्यका साथ ज्यान बचाउन खोज्दा खोज्दै बिरामीको मृत्यु भएमा पनि डाक्टरहरू झ्यालखाना जानुपर्ने कानुन अन्यायपूर्ण रहेको भन्दै चिकित्सकहरूले सरकारलाई कानुन खारेज गर्न अल्टिमेटम दिएका थिए। सरकारले पनि चिकित्सा क्षेत्रको चित्त दुखाइ सुनेर उक्त कानुन संशोधन गर्ने लिखित प्रतिबद्धता जनाइसकेको थियो।
तर नेपाल चिकित्सक सङ्घ र सरकारबीच भएको सहमति अनुसार कानुन संशोधन गर्ने समय सीमा नाघेपछि चिकित्सकहरू झस्किए। सरकारले कानुन संशोधन गर्न आनाकानी गरेको भन्दै सम्पूर्ण चिकित्सा कर्मीहरू स्वास्थ्य सेवा ठप्प पारेर सडकमा उत्रिएका हुन्। विगतमा चिकित्सा क्षेत्रमा ज्यादै विसङ्गति र बेथितिपूर्ण घटनाहरू भए। अस्पतालहरूमा दाहिने खुट्टाको शल्यक्रिया गर्नुपर्नेमा देब्रे खुट्टाको शल्यक्रिया गरेको, पित्तथैलीको शल्यक्रिया गर्ने भनिएको बिरामीको मृगौला झिकिएको र चिकित्सकले उपचारमा लापरवाही गर्दा सामान्य रोग लागेका बिरामीको पनि मृत्यु भयो। चिकित्सकहरूको लापरवाहीले बिरामीको मृत्यु हुँदा बिरामीका आफन्तहरूले अस्पतालमा तोडफोड मचाएको र चिकित्सकहरू पिटिएका घटनाहरू भए। कतिपय घटनामा अस्पतालले क्षतिपूर्ति दिएर बिरामी मृत्युको ढाकछोप पनि गर्यो। अस्पतालहरूमाथि आक्रमण वृद्धि भइरहेपछि चिकित्सकहरूले सरकारमाथि दबाब बढाए। सरकारले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2067 एवं नियमावली 2069 बनाएर लागू गर्यो। उपचारमा लापरवाही रोक्न नयाँ मुलुकी अपराध संहितामा लापरवाही गर्ने डाक्टरलाई अपराधको दायरामा ल्याइयो। तर चिकित्सक सङ्घले अस्पताल र